प्रस्तुत छ 2078 साल आषाढ महिनाको 8 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा भगवान श्री गणेशको सबैमा कृपा रहोस्, हनुमानजीको कृपा रहोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिन सबैको मंगलमय बनोस्। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 8 गते मंगलबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 जुन महिनाको 22 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसलाथवा द्वादशी तिथि आज बिहानको 7:42 सम्म, त्यस पछाडि त्रयोदशी विशाखा नक्षत्र आज मध्याह्नको 12:35 सम्म, त्यस पछाडि अनुराधा सिद्धयोग आज मध्याह्नको 12:41 सम्म, त्यस पछाडि साध्ययोग बालवकरण आज बिहानको 7:42 सम्म, त्यस पछाडि कौलवकरण तुला राशिमा चन्द्रमा बिहानको 7 बजीसम्म, त्यस पछाडि वृश्चिक राशिमा श्री सूर्य, मिथुन राशिमा बृहस्पति, कुम्भ राशिमा आनन्दादि योगमा श्रीवत्सयोग, चन्द्रमाको दिशा बिहानको 7 बजीसम्म पश्चिम, त्यस पछाडि उत्तर, चन्द्रमाको रङ बिहानको 7 बजीसम्म सेतो, त्यस पछाडि रातो। बार्सोल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज बिहानको 7 बजीभित्र जन्मने बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ, भूमि रज रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:35 देखि बेलुकाको 5:18 सम्म काल पश्चिम दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 8:39 देखि बिहानको 10:23 सम्म। रोग उद्वेग बेला बिहानको 5:11 देखि बिहानको 8:39 सम्म। काल बेला दिउँसोको 1:51 देखि दिउँसोको 3:35 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी, सखर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:23 देखि दिउँसोको 1:51 सम्म। अभिजित मुहूर्त बिहानको 11:39 देखि दिवा 12:34 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज पनि सूर्योदयकालीन अवस्थामा तुला राशिमा नै चन्द्रमा रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा बुध र राहु, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा चेली माइती आदिका बीचमा भएका वैमनस्यताहरू थिए भने त्यो हटेर जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट पनि तपाईहरू सफल बन्न सक्ने सम्भावना देखिएको छ। गरिएको प्रयासमा आफू सफल हुन सक्ने सम्भावना देखिएको छ। तर्क वितर्क र वाद विवाद आदिको पनि अन्त्य हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। छलफल आदिमा आफू संलग्न हुन सक्ने सम्भावना देखिएको छ। आज पठन पाठन आदिका क्षेत्रमा सक्रियता तपाईहरूको रहन सक्ने सम्भावना देखिएको छ। छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने आजको दिन भाग्यशाली भएर देखा परिरहेको अवस्था तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले प्रणय सुखका लागि अनुकूल समय भएको महसुस गर्नुहुनेछ। आज पनि बिहानको 7 बजीसम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै रहन्छ। त्यस पछाडि चाहिँ आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज अलिकति बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूका बीचमा वाद विवाद बढ्न सक्ने सम्भावना पनि देखिएको छ। सोच्दै नसोचेका कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज पराक्रम र प्रसिद्धि पनि दिवाकालीन समयभन्दा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। बिहानैको समयमा तपाईहरूमा केही न केही फुर्तिलोपना पनि आउन सक्ने सम्भावना देखिएको छ। आज प्रणय सम्बन्ध र दाम्पत्य सम्बन्ध बिहानको समयमा केही सकारात्मक रहे तापनि बेलुकाको समयमा यो सम्बन्ध अलिकति बिग्रन सक्ने सम्भावना पनि देखिएको छ। आज समय अनुसार आफूले चल्ने प्रयत्न गरे राम्रो हुनेछ। आज स्वास्थ्य आदिमा पनि दिउँसोको समयदेखि उता अलिकति ज्यादा हेलचेक्राइँ गर्न हुँदैन। हुन त बिहानको 7 बजीदेखि उताको समयमा नै नयाँ कार्यहरूको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई नै तपाईहरुले निरन्तरता दिनुपर्छ भन्ने खालको दिन पनि देखिएको हो। विशेषतः प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने आजको दिन राम्रो मान्न सकिन्छ। हुन त बेलुकाको समयमा तपाईहरूले पनि चोटपटक आदिबाट बच्नुपर्ने दिन चाहिँ देखिएको छ। आज सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुनेछ। खास गरी तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन सक्छ, विभिन्न अशुभतामा कमी भएर जान सक्छ भने उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले गृहस्थ धर्म निभाइराख्नु भएको छ अथवा गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काममा ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा आफ्नो चाहना पुरा गर्नका लागि ज्यादा खट्नुपर्छ। आज तपाईहरू अलिकति खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ। बेलुकाको समयमा दिनभरि खासै खराब नहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले एक्लै कुनै पनि काममा अगाडि बढ्नुभन्दा साथीभाइ आदिका साथमा कुनै पनि काममा अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। आज काम गर्दा आर्थिक रूपमा अथवा सामाजिक रूपमा पनि आफूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। व्यावहारिक आफू बन्नुपर्ने दिन पनि देखिएको छ। विभिन्न उपलब्धिहरू तपाईहरूलाई हासिल हुन सक्ने दिन हो। हुन त आज कुनै पनि काममा अगाडि बढिरहँदा आफू बचेर अगाडि बढ्नुपर्छ है, ज्यादा हेलचक्राइ गर्न हुँदैन है, ज्यादा ताइफाइ देखाउनु हुँदैन है भन्ने खालको दिन देखिएको छ। हुन त आज बिहानको 7 बजीसम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै रहने देखिन्छ। त्यस पछाडि सातौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज दिन ढल्किँदै जाँदा कुनै पनि समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ। झै झगडा, वाद विवाद अथवा तर्क वितर्क आदिमा सरिक हुनु तपाईहरूका लागि राम्रो हुँदैन। आज शारीरिक शक्तिमा पूर्ण ह्रास आएको महसुस तपाईहरूले गर्नु पर्दैन। आज तपाईहरूले केही न केही आफूमा चाहिँ छटपटीहरू बढिरहेको थियो, असन्तुष्टिहरू बढिरहेको थियो दिनको सुरुवातमा भने दिन ढल्किँदै जाँदा आफूलाई राम्रो भएको महसुस तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले अलिकति स्वास्थ्यमा हेलचेक्राइ चाहिँ नगरेको पनि राम्रो होला। आजको दिनमा अलिकति आहार विहारमा ध्यान पुर्याउनु भए राम्रो पनि हुँदै जान्छ। आजको दिनमा तपाईहरूले नजिकका व्यक्तिहरूका चाहिँ विचारलाई अलिकति अनुसरण गर्नुपर्ने अथवा उनीहरूले बोलेका कुराहरूलाई चाहिँ आफूले मान्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज महिला मित्रवर्ग अथवा विपरीत लिङ्गीसँगको सम्बन्ध केही हदसम्म राम्रो हुन सक्छ बेलुकाको समयमा र केही मतभेद आदि उत्पन्न भएको थियो भने पनि यी मतभेद आदिको अन्त्य हुन सक्ने सम्भावना देखिएको छ। आज भौतिक सम्पत्ति अथवा सवारी साधन आदिको प्रयोग गर्दाखेरि पनि सामान्य लाभ नै हुन्छ भन्ने खालको दिन देखिएको छ। ज्यादा उत्साहित हुनु चाहिँ राम्रो हुँदैन। आज व्यावसायिक क्षेत्र तपाईहरूका लागि सामान्य चाहिँ सकारात्मक देखिएको छ। आजको दिनमा मनमा बेचैनले अलिकति ज्यादा तपाईहरूमा डेरा जमाउँछ कि बिहानको समयमा चाहिँ थोरै आफूमा बेचैनीपना बढ्छ कि भन्ने खालको दिन पनि हो। तर दिन ढल्किँदै जाँदा यस्तो अवस्था पनि कमी भएर जान्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ र आजको दिनमा पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। खास गरी तपाईहरू चाहिँ प्रवास क्षेत्रमा अथवा वैदेशिक क्षेत्रमा रहेर काममा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि समय केही हदसम्म सकारात्मक देखिएको छ र तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। आजको दिनमा धार्मिक बन्नुपर्छ। तपाईहरू गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि खुसी मनाउन सक्छन् भन्ने खालको दिन देखिएको हो भने।
खेलकुद क्षेत्र र राजनीतिक क्षेत्र पनि सकारात्मक छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि कामलाई आफूले अलिकति दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। कामहरू गर्दै जाँदा अलिकति ज्यादा हेल्पसक्रै पनि हुन सक्ला, तर पनि अन्तिममा गएर काम बन्छ, ज्यादा आत्तिन भने हुँदैन। आज मानसिक तनावहरूलाई बिस्तार बिस्तार गरेर तपाईहरूले चाहिँ हटाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। ज्ञानगुणका क्षेत्रमा अथवा दर्शनका विषयमा तपाईहरू ज्यादा आकर्षित हुन सक्नुहुन्छ, अलिकति तपाईहरूले चाहिँ कल्पना र भावनामा डुब्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। तर आफ्नो व्यवहारलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा आत्मबल र हिम्मत पनि तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूलाई केही न केही सन्तुष्टि मिल्दै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आज बिहानैको समयमा तपाईहरूले दिमाग लगाउन सक्नुहुनेछ। आज विद्यार्थी वर्ग आदिले पनि आफूले खटे अनुरूप लाभ लिन सक्षम बन्नुहुनेछ र तपाईहरूले अलिकति ज्यादा घरायसी काम धन्दा आदिमा पनि खट्न सक्ने सम्भावना देखिएको छ। आज आफ्नो क्षमता प्रदर्शन गरेर स्याबासी पाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। ज्ञानगुणका क्षेत्रमा अथवा अध्यात्म क्षेत्रमा अथवा दर्शनका विषयमा तपाईहरू अगाडि बढिरहने व्यक्तिहरूले अलिकति बेलुकाको समयमा चाहिँ हेलचेक्राइँ गर्न हुँदैन। बेलुकाको समयमा चाहिँ तर्क विवाद आदि कहीँ बढ्छ कि भन्ने खालको दिन पनि देखिएको छ। यो स्थिति साथीभाइ आदिसँग पनि हुन सक्छ, घर परिवारका सदस्यहरूसँग पनि हुन सक्छ। त्यसैले बाणीमा कन्ट्रोल गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुनेछ। हुन त पुराना रोग, ऋण र शत्रुहरूलाई तपाईहरूले चाहिँ केही न केही हटाउन सक्ने सम्भावना पनि देखिएको छ। केही हदसम्म तपाईहरूको शरीर हलुका हुन सक्छ कि बेलुकाको समयमा शारीरिक हिसाबले चाहिँ भन्ने खालको दिन देखिएको छ। आज बन्द व्यापार आदिको स्थिति सामान्य मात्र सकारात्मक देखिएको छ। आज माया प्रेममा एक अर्कालाई बुझ्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा सेतो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढे अशुभतामा कमी भएर जान्छ, तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ आजको दिनमा। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले आफूसँग भएको धनको प्रयोग गर्दै हुनुहुन्छ भने धन चाहिँ खर्च ज्यादा हुन सक्ने सम्भावना पनि देखिएको छ। अलिकति साथीभाइ आदिले आफूलाई उकास्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा राजनीतिक क्षेत्र तपाईहरूका लागि सकारात्मक मान्न सकिन्छ। बिहानको 7 बजीसम्म पाँचौं भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा खेलकुद क्षेत्रमा पनि अथवा कुनै पनि प्रतिस्पर्धामा पनि तपाईहरूलाई दिन ढल्किँदै जाँदा शुभ हुन्छ भन्ने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्ट देवता बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज धैर्य धारण गरेर आफूले कुनै पनि काममा खट्नुपर्ने दिन तपाईहरूका लागि दिनको सुरुवातमा देखिएको छ। आज दिन ढल्किँदै जाँदा ज्ञानगुणका क्षेत्रमा तपाईहरू आकर्षित बन्न सक्नुहुनेछ। दार्शनिक विषयमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। नजिकका मित्रहरूसँग राम रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। तर बिहानैको समयमा चाहिँ अलिकति आफूले सोचे जस्तो नहुन सक्छ, समय अनुकूल नभएको महसुस तपाईहरूलाई हुन सक्छ। बिहानैको समयमा आज भोजन ग्रहण गर्दै गर्दाखेरि पनि आफूले होस पुर्याउनुहोला। आफूले खाएको खानपानले पनि सामान्य आफूलाई पिर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कल्पना र भावुकतालाई व्यवहारमा उतार्न तपाईहरू सक्षम नै बन्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि पनि देखिएको छ। विशेषतः आजको दिनमा तपाईहरूले सानातिना पारिवारिक समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भने शारीरिक थकान तपाईहरूलाई अलिकति बिहानको समयमा ज्यादा हुन सक्छ। गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई ज्यादा साथ दिनुपर्ने अवस्था अथवा समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। तथापि आज घर परिवार र पारिवारिक सुखका लागि आफूले अलिकति केही न केही शुभ भएको महसुस गर्नुहुन्छ। बेलुकाको समयमा मान्यजन आदिको सेवा शुश्रूषामा आफूले समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। यदि घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नु पर्ला। यदि हुनुहुन्न भने पनि तपाईहरूले अलिकति आमा बुवा आदिको रेखदेख गर्नुपर्ने दिन देखिएको छ। उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। आज विदेश वा प्रवासमा बसेर काम धन्दामा व्यस्त रहने व्यक्तिहरूका लागि समय लाभप्रद मान्न सकिन्छ। तपाईहरूका अभीप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। आज घरमै बस्नेले समेत सरलताको अनुभूति प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। दिन ढल्किँदै जाँदाको समयको हिसाब गरिँदैछ। विशेषतः आज बिहानको 7 बजीसम्म त चतुर्थ भावमा नै चन्द्रमा रहने देखिन्छ। त्यस पछाडि पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने हो। त्यसैले बिहानैको समयमा चाहिँ काममा विविध चुनौतीको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर दिन ढल्किँदै जाँदा यस्ता चुनौती आदिलाई पनि तपाईहरूले चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले धैर्य धारण गरेर अगाडि बढ्न सके गन्तव्य पहिल्याउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि नजिक हुन सक्ने सम्भावना देखिन्छ। भावना साटासाट तपाईहरूले गर्न सक्नुहुन्छ। मन पनि प्रसन्न रहन सक्छ। यो बेलुकाको समयको कुरा भयो, तर बिहानैको समयमा भने आफूले हेलचेक्राइँ गर्न हुँदैन। भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा बिहानैको समयमा अलिकति ज्यादा सचेत रहनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। डर र त्रास उत्तिकै आफूमा हावी हुन सक्ने सम्भावना देखिएको छ। आज गाढा हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए अझ शुभ हुनेछ। आजको दिनमा छात्र छात्रा, स्टुडेन्ट वर्ग आदिका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने व्यक्तिहरू सफल बन्न सक्ने सम्भावना देखिएको छ। तर अन्य दिनभन्दा अलि बढी समय आफूले खर्चनुपर्छ कि मेहनत गर्नुपर्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। तपाईहरूको मन अध्यात्म र दर्शनतर्फ आकर्षित हुन सक्ने सम्भावना आज पनि देखिएको छ। आज पनि बिहानको 7 बजीसम्म त चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै रहने देखिन्छ। त्यसैले बिहानैको समयमा त केही न केही आज पनि तपाईहरूमा पराक्रम बढ्छ, केही न केही आँट र हिम्मत बढ्छ भन्न नै सकिन्छ। तर दिन ढल्किँदै जाँदा भने अलिकति तपाईहरूले बेलुकाको समयमा सोचे जस्तो चाहिँ समय नहोला। तपाईहरूले चाहिँ आफूले जति काम गर्दै अगाडि बढ्नुहुन्छ त्यति नै शत्रुपक्षहरूले चाहिँ भत्कोस लगाइदिन सक्छन्, त्यसमा विचार पुर्याउनु पर्ने हुन्छ। आज एउटा व्यक्तिले राम्रो भन्दै गर्दा दुईजना व्यक्तिले नराम्रो भन्न सक्लान् बेलुकाको समयमा चाहिँ। त्यसैले अरूको विषयमा आफूले ज्यादा चासो नलिने, आफ्नै कामधन्दा आदिमा आफू व्यस्त रहने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। साथीभाइ बन्धुबान्धव आदिले भने बिहानको समयमा साथ र सहयोग तपाईहरूलाई प्रदान गर्नेछन् भने आज तपाईहरूले छोटा मोटा यात्राहरूमा निस्कने प्रयत्न गर्दै हुनुहुन्छ भने सामान्य लाभदायक समय रहन्छ बिहानको समयमा, तर बेलुकाको समयमा भने अलिकति आफूले सोचे जस्तो नहोला। आज सामाजिक काममा दौडधुप हुन सक्ने सम्भावना देखिन्छ। मान पाइन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। राज्य पक्षबाट पनि तपाईहरू सम्मानित हुन सक्ने सम्भावना देखिन्छ यदि तपाईहरू राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्छ भने। हुन त अलिकति बेलुकाको समयमा तपाईहरूको मन स्थिर नरहन पनि सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था तपाईहरूमा रहिरहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बेलुकाको समयमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति आफ्नो मन चाहिँ पठन पाठन आदिबाट मोडिएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले मान्यजन अथवा अग्रज व्यक्तिहरूको चाहिँ सल्लाह र सुझावको पालना गर्नुपर्ने हुन्छ। आमा अथवा आफन्तबाट भने सामान्य तपाईहरूलाई साथ पनि मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। पशुपालन क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले भने आजको दिनमा अलिकति ज्यादा बेलुकाको समयमा शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बिहानको समय तपाईहरुका लागि पनि राम्रै मान्न सकिन्छ। सवारी साधन आदिको प्रयोगमा बेलुकाको समयमा निकै होस पुर्याउनु पर्छ है भन्ने खालको दिन पनि देखिएको छ। गाढा रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको हो। यसरी अगाडि बढ्नुहुन्छ भने दिन शुभ रहनेछ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज खेलकुद क्षेत्रमा अलिकति कडा मेहनत गर्नुपर्ला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनुराशि, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिन ढल्किँदै जाँदा तपाईहरूमा पनि केही न केही पराक्रमपना बढ्न सक्ने सम्भावना देखिएको छ। महत्त्वपूर्ण स्थानमा आज पनि तपाईहरूको बोली बिक्न सक्छ है भन्ने खालको दिन देखिएको हो भने आज तपाईहरूले अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुन्छ नै भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले अलिकति अरूको विषयमा ज्यादा चासो लिनु हुँदैन, यसमा चाहिँ सचेत रहनुहोला। आफूले आफ्नै काम धन्दाप्रति अलिकति लगनशील भएर खट्ने प्रयत्न गरे राम्रो हुनेछ। आज पनि बिहानको 7 बजीसम्म त चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा नै रहन्छ, धनबाणी कुटुम्बका घरमा नै रहन्छ। त्यस पछाडि तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज दिदीबहिनी आदिका कुनै पनि काममा आफूले सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। कर कुटुम्बले राम्रो साथ र सहयोग तपाईहरूलाई गर्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। स्वास्थ्य तपाईहरूको सबल रहन सक्छ भन्ने खालको दिन हो आजको दिनमा। नोकरी आदिका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, व्यावसायिक क्षेत्रमा तपाईहरूले खटिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य लाभ मिल्न सक्ने सम्भावना रहनेछ। तपाईको बाणी र व्यवहारप्रति आज विपरीत लिङ्गीको आकर्षण बन्न सक्ने सम्भावना देखिएको छ। भौतिक सम्पत्तिको जोहो हुन सक्ने सम्भावना रहनेछ। आज विभिन्न सामग्री आदिको किनमेल गर्दा अलिकति दिन पनि सकारात्मक मान्न सकिन्छ। आज पनि यो तपाईहरूलाई फल मिल्न सक्छ भन्ने हो। यसको मतलब आजको दिनमा तपाईहरूका नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरूले हार खानेछन्। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पनि सफल बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति आँट चाहिँ गर्नुपर्छ। कुनै पनि नयाँ कार्यहरूको थालनी पनि गर्न सक्ने सम्भावना देखिन्छ र थालनी गर्दै हुनुहुन्छ भने सफल हुन पनि सक्नुहुनेछ। आजको दिनमा तपाईहरू प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक मान्न सकिन्छ। तपाईहरूले चाहिँ अवश्य पनि लाभ लिन सक्नुहुनेछ भने आज तपाईहरूले विवादित विषयहरूलाई हल गर्नुपर्ने दिन पनि देखिएको चाहिँ छ। आज माया प्रेममा नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरूबाट अलिकति बच्नुपर्छ तपाईहरूले भन्ने खालको दिन हो। तपाईहरू बीचमा त अविश्वासको वातावरण नबन्ला, तर अरूले भने तपाईहरूको कुरा काट्न सक्छन् भन्ने खालको अवस्था देखिन्छ। प्रेमी प्रेमिकाले चाहिँ यसमा विचार पुर्याएको राम्रो होला। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ आजको दिनमा। अनि विशेष आजको दिनमा तपाईहरूले चाहिँ अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने थोरै आफू छलकपटमा पर्न सकिन्छ कि भन्ने खालको दिन पनि भएका कारणले गर्दा तपाईहरूलाई पूर्ण नराम्रो त होइन, तर अरूले चाहिँ यसो गर्न सक्छन्। आफूले त आफ्नो काम धन्दा आदिलाई चाहिँ विशेष अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूका लागि समग्रमा दिन सामान्य राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्ने सम्भावना देखिएको छ। मित्र तथा सहयोगीहरूले तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा साथ र सहयोग पुर्याउन सक्छन् भन्ने खालको दिन हो। आज तपाईहरू लाभान्वित हुन सक्ने सम्भावना देखिएको छ। पेसा र व्यवसायबाट तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। अलिकति होलो खुकुलो भएको महसुस तपाईहरुले गर्न सक्नुहुनेछ। अरूलाई पनि तपाईहरुले केही न केही सहयोग गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि विशेष प्रगति गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति पारिवारिक रमझममा रमाउन सक्ने सम्भावना पनि देखिएको हो र विशेषतः तपाईहरुले सामान्य धनको जोहो गर्न सक्ने सम्भावना पनि देखिएको छ। हाँस खेल र मनोरञ्जन आदिका लागि मन आकर्षित हुन सक्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। दिक्क लाग्दो र खराब समय तपाईहरुका लागि केही हदसम्म कमी भएको महसुस तपाईहरुले गर्नुहुनेछ। आज बिहानको 7 बजीसम्म त चन्द्रमा तपाईहरुको आफ्नै राशिमा रहने देखिन्छ। त्यस पछाडि द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्दाखेरि पनि पूर्ण हानि तपाईहरुलाई हुँदैन, केही न केही बोली तपाईहरुको बिक्न सक्छ भन्ने खालको दिन देखिन्छ। आजको दिनमा माया प्रेममा पनि आत्मीयता बढ्न सक्ने सम्भावना देखिएको छ। पारिवारिक माहौल पनि तपाईहरुको सामान्य सकारात्मक रहन सक्छ। आजको दिनमा तपाईहरुले घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने सम्भावना पनि देखिएको छ। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि तपाईहरुलाई प्राप्त नहोला भन्न सकिँदैन। आजको दिनमा विशेष तपाईहरुले खानपिनसँग सम्बन्धित केही व्यवसाय गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरुले चाहिँ अलिकति ध्वासे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरुलाई पनि राम्रो हुँदै जान्छ है भन्ने खालको दिन देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरुले ज्यादा आत्तिने दिन चाहिँ होइन, धार्मिक बन्न सक्ने दिन हो। धर्म कर्मप्रति आस्था ज्यादा रहन सक्छ। आज छरछिमेकीका काममा पनि आफूले सघाउनुपर्छ भन्ने खालको दिन पनि देखा परिराखेको अवस्था हो। आजको दिनमा खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा राजनीतिक क्षेत्रमा खटिरहने व्यक्तिहरूले सफल हुन सक्नुहुनेछ भने समाज सेवामा लागि परिरहने व्यक्तिहरूले पनि सफल हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा ज्यादा आत्तिनु भने हुँदैन अनि तपाईहरूले सन्तति आदिलाई पनि खुसी बनाउन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका धुवासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज समाज सेवामा खट्ने व्यक्तिहरूका लागि केही हदसम्म दिन ढल्किँदै जाँदा समय सकारात्मक मान्न सकिन्छ। आज तपाईहरूको मान सम्मानमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। तर बिहानैको समयमा भने तपाईहरूलाई कुनै पनि काम गर्दै गर्दा चित्त नबुझ्न सक्ने सम्भावना आज पनि देखिएको छ। आज बिहानको तुलनामा दिउँसोको समय तपाईहरूका लागि निकै सकारात्मक पनि मान्न सकिन्छ। आज अलिकति बिहानैको समयमा खर्च गर्नका लागि तपाईहरूलाई साथीभाइ आदिले उकास्न सक्ने सम्भावना पनि देखिएको छ। अरूले बिगार्न सक्छन्, यसमा सचेत र सतर्क भने हर बखत रहनै पर्छ। तपाईहरूको आफ्नो राशिबाट बिहानको 7 बजीसम्म 12औं भावमा चन्द्रमा रहन्छ। त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज दिन ढल्किँदै जाँदा आफूसँग भएको क्षमता प्रदर्शन गरेर नाम दाम दुवै कमाउन सक्ने सम्भावना पनि देखिएको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन ढल्किँदै जाँदाको समय सकारात्मक मान्न सकिन्छ। तर बिहानैको समयमा चाहिँ तपाईहरूलाई पनि केही न केही अल्छीपना बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा यस्तो हुन सक्छ। यसको मतलब आजको दिनमा अरूलाई पछाडि छोडेर आफू अग्रपंक्तिमा आउनका लागि गरिएको मेहनत सफल बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले मेहनत गर्दा आँटेको काम बनाउन सक्ने सम्भावनाका साथै जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग राम रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। छर छिमेकी आदिका बीचमा भएका असमझदारीहरूको अन्त्य हुन सक्छ। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई सहयोग गर्न पाउँदा तपाईहरूलाई पनि खुसी मिल्छ। आज तपाईहरूले धन खर्चमा अलिकति बिहानको समयमा कन्ट्रोल गर्नुभए बेलुकाको समयतिर भने सामान्य राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा पहेँलो रङको पनि प्रयोग गर्नुपर्छ। यो रङको प्रयोग गर्ने प्रयत्न गरे तपाईहरुलाई शुभ हुँदै जान्छ भने पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिका लागि सफल हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरु चाहिँ घरायसी कामधन्दा आदिबाट सफल बन्नुहुन्छ। यसको मतलब आजको दिनमा तपाईहरुले बिहानैको समयमा चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै सचेत रहेको पनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले विशेषतः अलिकति खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले कडा मेहनत गर्नु पर्ला, तर पनि सफल बन्नुहुनेछ। तपाईहरुलाई खुसी मिल्न सक्ने सम्भावना पनि देखिएको चाहिँ हो। आफूले प्रयास भने जरुर गर्नुपर्ने हुन्छ। कर्मचारी वर्ग आदिका लागि आज बिहानैको समय त्यति उचित नभए तापनि दिन ढल्किँदै जाँदा केही न केही शुभ दिन भएका कारणले गर्दा पूर्ण तपाईहरुले घाटा खेप्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। त्यसैले आत्तिनु राम्रो हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्य सिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने बिहानैको समयमा त्यस्ता कारोबारहरूलाई चाहिँ आफूले सक्नु राम्रो हुनेछ। बेलुकाको समयमा भने आर्थिक कारोबारमा अगाडि बढिरहने व्यक्तिहरूले निकै सचेत र सतर्क पनि रहनुपर्छ भन्ने खालको दिन देखिएको छ। विशेषतः आज तपाईहरूले बेलुकाको समयमा हेलचेक्राइँ गर्नुभयो भने दण्ड जरिमानामा पर्न सक्ने सम्भावना पनि हो। तर बिहानको समयमा भने तपाईहरूले हाँस खेल गर्न सक्नुहुनेछ, घर परिवारका सदस्यहरूसँग घोलमेल हुन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। बन्धुबान्धव र दाजुभाइले समेत तपाईहरूलाई साथ दिन सक्ने सम्भावना देखिएको छ। उनीहरूले सहयोग गर्न सक्छन् भन्ने खालको दिन देखिएको छ। आज बिहानको 7 बजीसम्म त चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज साथीभाइ आदिको सल्लाहले पनि तपाईहरूलाई केही न केही अगाडि बढाउन सक्ने सम्भावना देखिएको छ। त्यसैले आज अरूको कुरा पनि आफूले सुन्ने प्रयत्न चाहिँ गर्नुपर्छ है भन्ने खालको दिन हो। धार्मिक वा आध्यात्मिक गतिविधिमा तपाईहरू सहभागी बन्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो पनि समय मान्न सकिन्छ बिहानको समय। तर बेलुकाको समयमा कता कता तपाईहरूको मन दुख्न सक्छ। आज जति गरे पनि आफू सफल नभएको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। समाजसेवाबाट तपाईहरू केही न केही प्रशंसित हुन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ ज्ञान विज्ञान र चिन्तन मननमा समय व्यतीत गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले गरिब गुरुबा आदिलाई केही सहयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले अलिकति बेलुकाको समयमा स्वास्थ्यमा हेलचेक्राइँ नगर्नुहोला। आज उपचार खर्चमा वृद्धि हुन्छ कि बेलुकाको समयमा भन्ने दिन पनि भएका कारणले गर्दा तपाईहरूले यसमा सचेत रहनुपर्ने हुन्छ। आज अध्ययन तथा अध्यापनका सिलसिलामा रहने व्यक्तिहरूका लागि पनि समय केही हदसम्म सकारात्मक मान्न सकिन्छ। प्रवास क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने आजको दिन निकै गतिलो पनि मान्न सकिन्छ। आज तपाईहरूले केही सरसामान आदि किन्दै हुनुहुन्छ भने चाहिँ मोलतोल गर्न भने नबिर्सनुहोला, महँगोमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज व्यवसायी वर्ग आदिका लागि समय सामान्य फलदायी मान्न सकिन्छ। तपाईहरूले विशेषतः आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही हदसम्म राम्रो हुँदै जान्छ। उत्तर दिशातिरबाट कार्य गर्नुभयो भने तपाईहरूका लागि अथवा त्यो दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले अलिकति घर परिवारका सदस्यहरूलाई सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले विशेष राजनीतिक क्षेत्रमा रहनु भएको छ भने बेलुकाको समयमा शत्रुहरू बढ्न सक्छन्, यसमा सम्हालिनुहोला। अन्य क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान, कार्य सिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज मातापिता वा अभिभावक वर्गसँगको सम्बन्ध तपाईहरूको सकारात्मक रहन सक्ने सम्भावना देखिएको छ। आज आफूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि पूर्ण तपाईहरू समस्यामा पर्नुहुन्छ भन्ने खालको दिन त होइन, तर आफूले ज्यादा हेलचक्राइ पनि गर्न चाहिँ हुँदैन। नियम र अनुशासन आदिको उल्लङ्घन नगरिकन अगाडि बढ्नु राम्रो हुनेछ। भौतिक सम्पत्तिहरू तपाईहरूले लाभ गर्न सक्ने सम्भावना पनि देखिएको छ। महत्त्वपूर्ण सल्लाह तपाईहरूलाई चाहिँ आफ्ना चाहिँ कोही न कोही नजिकका व्यक्तिहरूले दिने अथवा कोही टाढा छन् तपाईहरूका मित्रहरू भने उहाँहरूबाट पनि तपाईहरूले सल्लाह लिन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि पनि देखिएको छ। आज कर्मचारी वर्ग आदिले प्रशंसा पाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ, खुसी हुन सक्नुहुन्छ। आज अरूलाई तपाईहरूले खुसी पनि बाँड्न सक्नुहुनेछ। घरायसी काममा दिलचस्पी बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूका लागि कर्मसिद्धिको समय हो। बिहानको 7 बजीसम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहन्छ। त्यस पछाडि 11औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यसैले आजको दिनमा कर्म प्राप्तिको समय भएका कारणले गर्दा तपाईहरूले गरेका कामहरू अथवा तपाईहरूले गरेका प्रयासहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। व्यावसायिक र सामाजिक सम्बन्ध तपाईहरूको सुदृढ हुन सक्ने सम्भावना देखिन्छ। आज चिन्तनमूलक काममा समय दिने फुर्सद तपाईहरूले पाउनुहुन्न कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूका इच्छा आकांक्षाहरू चाहिँ आज ज्यादा रहन सक्छ भन्ने खालको दिन हो। सामान्य मनोकामना पूरा हुन सक्ने सम्भावना पनि देखिएको छ। रोकिएका कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूलाई केही नयाँ अवसरहरू पनि मिल्न सक्ने सम्भावना देखिएको छ। आज सरकारी अथवा पैतृक धन आदिको तपाईहरूले उपयोग गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा दाजुभाइ अथवा आफन्त आदिका कुनै पनि काममा आफूले सघाउनु पर्ने अवस्थाहरू पनि नआउला भन्न सकिन्न। आज वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक चाहिँ मान्न सकिन्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। विशेष तपाईहरू चाहिँ प्रसन्न रहन सक्नुहुन्छ आजको दिनमा भन्ने खालको दिन हो। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा विशेष तपाईहरूले ज्यादा आत्तिनु राम्रो हुँदैन। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरू पनि खुसी बन्न सक्नुहुनेछ। आफूसँग भएको ज्ञान नजिकका मित्रलाई बाँड्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्ने दिन हो भने आज तपाईहरूले अलिकति ज्यादा नजिकका मित्रहरूको भावनालाई बुझ्नुपर्ने दिन पनि देखिएको छ। यसरी समग्रमा हेर्दा आजको दिन सकारात्मक हो, ज्यादा टेन्सन लिनुपर्ने दिन होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाली नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा राजनीति तथा समाज सेवामा खटिरहने व्यक्तिहरूले सफल हुन सक्ने सम्भावना देखिएको छ। जनताको राम्रो साथ र समर्थन पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले मान सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ है भन्ने खालको दिन देखिएको छ। आज विभिन्न समस्याहरू तपाईहरूबाट टरेर जान सक्ने सम्भावना देखिन्छ। अझ बिहानको समयमा भन्दा दिन ढल्किँदै जाँदाखेरिको समय तपाईहरूका लागि निकै सकारात्मक पनि मान्न सकिन्छ। धार्मिक क्षेत्रहरूमा तपाईहरूलाई खट्न मन लाग्ने हुन सक्छ। सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने अवस्था तपाईहरूका लागि देखिएको छ। विशेषतः मान सम्मान र प्रशंसा मिल्ने भएका कारणले गर्दा आज घर परिवारका सदस्यहरू पनि खुसी रहन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। हुन त यो तपाईहरूको कार्यक्षेत्र अनुसार पनि फल मिल्न सक्छ। यदि तपाईहरूले परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने यो अवसर तपाईहरूलाई मिल्न सक्छ, सम्मानित हुने चाहिँ। आजको दिनमा तपाईहरूले जानकारीको अभावले काम बिग्रन्छ भनेर डराउनु पर्ने अवस्था छैन। आज कुनै पनि समस्यालाई हल गर्नका लागि दोस्रो व्यक्तिले केही न केही साथ दिन सक्छन्, सल्लाह दिन सक्छन् भन्ने खालको दिन देखिएको छ। पूर्ण आलोचनाको शिकार हुनुपर्छ भन्ने खालको दिन होइन। आज बिहानको 7 बजीसम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने, त्यस पछाडि दशम भावमा कर्मक्षेत्रमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा तपाईहरुले आर्थिक पक्षलाई बलियो बनाउनका लागि लापरवाही चाहिँ गर्न हुँदैन। आफूले केही मेहनत गर्नुहोला, मेहनतको फल पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले पारिवारिक समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ भने आज घरायसी र दाम्पत्य सम्बन्धमा पनि केही सुमधुरताको चाहिँ प्राप्ति भएको महसुस गर्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुन सक्छ, आफू प्रशंसित बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। रोकिएका कामहरू सुरु गर्ने वातावरण बन्न सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति कहीँ समस्यामा परिराख्नु भएको थियो, फँसिराख्नु भएको थियो भने आफू उक्सन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज रुपैयाँ पैसा आदिको कारोबारबाट पनि तपाईहरूलाई सामान्य लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूले चाहिँ विशेषतः हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेषतः राम्रो हुनेछ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष सफल हुन सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा स्टुडेन्ट वर्ग हुनुहुन्छ भने मेहनत गर्नुहोला, लाभ पनि उत्तिकै हुन्छ भन्ने खालको दिन हो भने आजको दिनमा खेलकुद क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज छिट्टै लाभ लिनका लागि तपाईहरूले हतार गर्नु चाहिँ राम्रो हुँदैन। आज सुस्त तरिकाले कुनै पनि काम गर्नुहुन्छ भने ढिलो ढिलो गरी तपाईहरूलाई लाभ मिल्न सक्छ, छिट्टै चाहिँ लाभ मिल्दैन भन्ने खालको दिन देखा परिराखेको अवस्था हो। आज राम्रा र नराम्रा दुवै खालका समाचारहरू तपाईहरूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। सानातिना घरायसी समस्याहरू देखिए पनि तपाईहरूले ज्यादा आत्तिनुपर्छ भन्ने खालको दिन होइन। हुन त बिहानैको समयमा सामान्य अलिकति किचलो उत्पन्न हुन सक्छ कि थोरै रिस रागमा तपाईहरूमा वृद्धि हुन्छ कि भन्ने खालको दिन हो, तर दिन ढल्किँदै जाँदा त्यस्ता समस्याहरू हल हुँदै जान्छ, तपाईहरूलाई पूर्ण फरक पर्दैन। आज दैनिकीमा पनि खासै फरक पर्ने स्थिति देखिएको होइन। आज जीवन साथीसित वैचारिक मतभेद आदिको अवस्था पनि तपाईहरूको अन्त्य हुन सक्छ। पहिलेदेखि केही समस्याहरू थियो भने यसको मतलब आज तपाईहरूले चाहिँ साथीभाइ आदिसँग पनि मेलमिलापको वातावरण कायम गर्न सक्ने सम्भावना देखिन्छ। हुन त आज बिहानको 7 बजीसम्म आठौँ भावमा नै चन्द्रमा रहने भएका कारणले गर्दा घरिघरि तपाईहरूको मन पनि विचलित चाहिँ हुन सक्छ बिहानको समयमा। त्यसैले बिहानको 7 बजीभन्दा अगाडि कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज बिहानको 7 बजीदेखि उताको समयमा पनि विशेषतः तपाईहरूले शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले विशेषतः आफन्त आदिसँग राम्रो रमाइलो गर्न सक्नुहुन्छ बेलुकाको समयमा, तर बिहानको समयमा आफ्नो हेलचक्राइले गर्दा अलिकति आफन्तहरूलाई तपाईहरूले चाहिँ प्रसन्न बनाउन अलिकति सक्नुहुन्न कि भन्ने खालको अवस्था पनि देखिन्छ। त्यसैले बिहानको समयमा चाहिँ थोरै बोल्नमा आफूले कन्ट्रोल गर्नुहोला। यति गर्नुभयो भने आज बेलुकाको समयमा रमाउन सक्नुहुन्छ। यसको मतलब आज सरकारी धन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि अथवा तपाईहरू कुनै पनि प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रतिस्पर्धी आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले आफ्नो छुट्टै पहिचान बनाउन सक्ने सम्भावना पनि देखिएको छ। समाजमा तपाईहरू स्थापित हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। धार्मिक बन्नुपर्छ, धर्म कर्मप्रति ज्यादा आस्था राख्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखा परिराखेको अवस्था छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य लाभदायक चाहिँ समय मान्न सकिन्छ। त्यसैले ज्यादा आत्तिन भने हुँदैन। आज तपाईहरू खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य लाभ पनि लिन सक्नुहुन्छ, तर बिहानैको समयमा चाहिँ तपाईहरू पनि निराश रहन सक्ने सम्भावना देखिन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेको स्थिति चाहिँ तपाईहरूलाई बिहानको समयमा हुन सक्छ। आज कर्मचारी वर्ग आदिले अलिकति बिहानको समयमा सतर्क रहनुपर्छ भन्ने खालको दिन हो। स्टुडेन्ट वर्ग आदिका लागि समय सामान्य भए पनि सकारात्मक मान्न सकिन्छ, आत्तिन भने हुँदैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्टदेवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।